लड्दै आयौँ र चाहिँ त्यसपछि 2063 सालको जेठ 21 गते नेपाल सरकारले संविधान प्रतिनिधि सभाबाट नै यो देशबाट विभेद छुवाछुत जस्तो जघन्य अपराधको अन्त्य गर्नुपर्छ भनेर विभेद र जातीय छुवाछुत उन्मुलन राष्ट्र घोषणा दिवस 2063 भनेर घोषणा गर्यो। त्यसै गरी यो देशमा 2065 सालको जेठ 15 गते यो देशबाट लोकतन्त्र स्थापना गर्नुपर्छ भनेर गणतन्त्र घोषणा गरेको अवस्था छ। त्यसले गर्दा आज समाजभित्र रहेका विकृति विसङ्गति अन्त्य गर्दै समाजको निर्माण गर्दै यो देशलाई अगाडि बढाउने सन्दर्भमा सबैको एकबद्ध आज को मजदुर, को चाहिँ पत्रकार, को चाहिँ डाक्टर, को इन्जिनियर, को चाहिँ दलित, को चाहिँ विभिन्न महिला, विभिन्न वर्ग र समुदायको सबैको एकबद्धताले गर्दा आज हामीले यी व्यवस्था र यी अधिकारहरू प्राप्त गर्नको निम्ति यो घोषणा गर्नको लागि हामीले चाहिँ सफल भयौँ। 2072 सालको संविधान जारी गर्न सफल भएका छौँ। त्यसैको सन्दर्भलाई पारेर आज हामीले चाहिँ तनहुँमा हामीले त्यो जेठको 21 गतेलाई सबै किसिमको विभेद, जातीय छुवाछुत उन्मुलन राष्ट्र घोषणा भएको पर्वलाई मानेर हामीले त्यो दिवसको रूपबाट यो कार्यक्रम सफल बनाउन निम्ति हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण यहाँ अतिथिज्यूहरू र पत्रकार साथीहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत। र हाम्रा यो कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रो केही कार्यक्रमको तयारीको बारेमा म चाहिँ यहाँलाई राख्न चाहन्छु। हामीले विशेष गरेर यो कार्यक्रम सफल पार्नको लागि हामीले दसवटै स्थानीय तहको गाउँपालिका र नगरपालिकामा हामी गयौँ र हामीले गाउँपालिका र नगरपालिका हामीले दुई प्रकारका कुराहरू हामीले त्यहाँ राखेका छौँ। एउटा कुरा अब छुवाछुत र विभेद जसरी संविधानमा व्यवस्था भयो, 2068 सालको सधैँ तस्करो ऐनमा पनि हामीले त्यो चाहिँ त्यहाँ देख्न सफल भयौँ। जातीय छुवाछुत र विभेदको अन्त्यको लागि हामीले चाहिँ राष्ट्रबाट घोषणा गर्न पनि सफल भयौँ। तथापि त्यति हुँदाहुँदै पनि अहिले देशमा छुवाछुत र विभेदको अन्त्य हुन सकेको छैन। अहिले पनि त्यसका अवशेषहरू बाँकी नै छन्। त्यसले गर्दाखेरिमा यसलाई अब विशेष गरेर सबै राजनीतिक दल, को पत्रकार, को चाहिँ नागरिक समाज, को चाहिँ विभिन्न सङ्घ संस्था, सम्पूर्ण वर्गको एकैबद्धताले नै यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्न, विभेद र छुवाछुतको अन्त्य गर्न सक्छौँ भन्ने उद्देश्यका साथ विशेष गरेर हाम्रो तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार। अब यसको निम्ति हामीले स्थानीय तहमा हामी जान दसवटै तहमा हामी गयौँ र हामीले दुई वटा कुराहरू त्यहाँ राखेका छौँ। एउटा कुरा यो दलित र छुवाछुत विभेदको अन्त्यको निम्ति एउटा दलित देश स्थापना गर्नु पर्यो र त्यहाँ चाहिँ कुनै खालको दलितहरूका छुवाछुत र विभेदका केही मुद्दाहरू आयो भने त्यसलाई त्यहाँबाट समस्या समाधान गरेर त्यही कारवाहीको भागीदारी गराउनुपर्छ भनेर हामीले एउटा कुराहरू त्यहाँ राखेका छौँ। र अर्को कुरा अब यो बजेटहरू छुट्याउने बेला भएको छ। बजेटहरू चाहिँ विनियोजन गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ कमसेकम चाहिँ दलित मैत्री खालको बजेट र हामीले चाहिँ 5% टोटल बजेटको चाहिँ खर्चको विनियोजन बजेटमा चाहिँ 5% चाहिँ दलितहरूको क्षेत्रमा काम गर्नको लागि, विशेष गरेर उत्पादनमूलक क्षेत्रमा त्यहाँ काम गर्नको लागि र विपन्न समुदायहरू र दलित समुदायहरूदेखि लिएर विभिन्न त्यहाँ क्षेत्रमा काम गर्ने सन्दर्भमा विशेष गरेर जुन परम्परादेखि चाहिँ विभेदमा रहेको समुदाय छ त्यसको लागि चाहिँ 5% चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने हामीले त्यहाँ माग गरेका छौँ भने अर्को चाहिँ अब हामीले अस्ति मात्रै 16 गते प्रमुख जिल्ला अधिकारी मार्फतबाट हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री कार्यालयमा यो चाहिँ राष्ट्रिय चाहिँ यो बिदाको घोषणा गरिदिनुपर्छ, सार्वजनिक घोषणा गरिदिनुपर्छ भन्ने हामीले प्रमुख जिल्ला अधिकारी मार्फतबाट हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले त्यो ज्ञापन पत्र बुझाएका छौँ र स्थानीय तहमा पनि सबै पालिकाले त्यो दिनमा चाहिँ खानिया बिदा गरेर यो चाहिँ कार्यक्रमलाई सहयोग र सफल पारिदिनु पर्यो भनेर पनि हामीले अनुरोध गरेका छौँ। भने हामीले यो हाम्रो जिल्लामा सबै वर्गका छेत्री, बाहुन, गुरुङ, ठकुरी, तराई, कुमार, राई, लिम्बू, तमाङ र यहाँ भएका ब्राह्मणसम्म सबै वर्ग र समुदायका हाम्रो जति समुदायहरू हुनुहुन्छ उहाँहरूलाई हामीले हुन चाहिँ सबैलाई निम्ता गरिसकेको अवस्थाहरू छ। त्यसले गर्दा यो चाहिँ पर्सि 21 गतेको कार्यक्रम चाहिँ आज दलित समुदायको मात्र नभइकन यो सिङ्गो नेपालीको चासो र चिन्ताको विषय हामी सबैको एउटा यो चाहिँ एउटा कलङ्क रूप रहेको जुन एउटा विभेद छ त्यसको लागि अन्त्य गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमलाई विशेष ढङ्गबाट सम्पन्न गर्नुपर्छ भनेर हामीले तयारी गरेका छौँ। र हाम्रा चाहिँ 10वटै पालिकाहरूबाट हामीले चाहिँ यातायातको व्यवस्था गरेर त्यहाँबाट त्यहाँ सबै साथीहरूले चाहिँ हामीले चाहिँ सहभागिताको चाहिँ कार्यक्रम पनि हामीले चाहिँ त्यो गराएका छौँ। र हामीले सबै जिल्लामा राष्ट्रिय स्तरमा जुन चाहिँ भएको दलहरू छ ती दलहरूलाई पनि हामीले निम्ता गरेका छौँ। 10वटै पालिका र हामीले चाहिँ सङ्घमा पनि हामीले चाहिँ हाम्रा मान्यजीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। हामी प्रदेशका यो जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रदेशका मान्य सदस्यहरूलाई पनि हामीले आमन्त्रण गरेर यो कार्यक्रममा सबैको एकबद्धता, तनुवासीको सबैको एकबद्धतामा यो कार्यक्रम सफल गरेर एउटा तनुले एउटा राम्रो खालको मेसेज दिएर अहिलेसम्म केन्द्रले चाहिँ यो बिदाको घोषणा गर्न सकेन। यो कार्यक्रमले गर्दाखेरिमा केन्द्रले पनि अब जसरी गणतन्त्र दिनमा चाहिँ बिदाको चाहिँ घोषणा गरेको छ, त्यसरी यसको पनि घोषणा गरेर कमसेकम यो चाहिँ कार्यक्रमलाई त्यो चाहिँ जुन विभेद र छुवाछुत विभेद जसरी घोषणा गरे यसलाई चाहिँ एउटा सम्बोधन गर्नको निम्ति पनि त्यो बिदा गर्न पर्छ भन्ने हामीले माग गरेर त्यसलाई पनि डेभलप होस् भन्ने उद्देश्य साथ यो कार्यक्रममा राखेका छौँ। र यो कार्यक्रम हामीले आयोजना चाहिँ हामीले चाहिँ 2062-63को जुन आन्दोलन थियो त्यो आन्दोलनमा आज राजनीतिक दलहरू, पत्रकार, नागरिक समाज, सम्पूर्ण वर्ग र समुदाय, सम्पूर्ण महिला दिदीबहिनी सम्पूर्णको एकबद्ध, सम्पूर्ण त्यो आन्दोलनमा सहभागी भएको अवस्था थियो। त्यही आन्दोलनको बेलामा हामीले तनुमा पनि संयुक्त राजनीतिक दल सङ्घर्ष समिति भनेर हामीले एउटा चाहिँ गठन गरेका थियौँ। त्यही समितिको सक्रियतामा हामीले आज चाहिँ यो चाहिँ पत्रकार सम्मेलन गरेर पर्सिको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको चाहिँ सबैको एकबद्ध होस् र पत्रकार साथीहरूलाई हामीले विशेष गरेर यो पत्रकार क्षेत्रमा हेर्नको लागि हाम्रो सानेबहादुर नेपालीजी मुराजीहरूलाई हामीले जिम्मा दिएका थियौँ र सबैलाई आमन्त्रण गर्न पर्सिको लागि पनि मैले अहिले पनि फेरि पनि म आमन्त्रण गर्न चाहन्छु 21 गतेको लागि। र चाहिँ तिनै कुरा राख्दै यो कार्यक्रममा सफल गर्नको लागि सबैको सहयोगको चाहिँ मैले